साइलेन्टमा बसेर थाहा नै पाइनँ हौ, अहिले अलिक थाहा पाइएन हौ।
सर नमस्ते।
नमस्ते, म ईश्वरी खरेल, म यहीँको स्थानीय बासिन्दा।
हजुर, यो पोखरीको बारेमा थोरै कुरा बताइदिनुहोस् न सर।
यो चाहिँ याङ्गोरक पोखरी, याङ भनेको पैसा र पोखरी पैसाको पोखरी भनेर यो लिम्बू भाषाबाट राखिएको नाम रहेछ।
अलिक अगाडि।
पहिला चाहिँ यहाँ चाहिँ यो पहिल्यैदेखिको यो ऐतिहासिक पोखरी हो। यहाँ चाहिँ पहिला पैसा पैसा देखिन्थ्यो अरे तल पोखरीमा, अनि त्यही भएर याङ्गोरक नाम राखेको। यहाँ चाहिँ हिलेहाङ राजाले चाहिँ नुहाउने ठाउँ यहीँ भित्तामा भनेर पौराणिक कथन छ। र यो पहिले चाहिँ यहाँ माथिबाट चाहिँ 200 वर्ष अगाडि यहाँ पहिरो आएर चाहिँ पुरिएर यो पोखरी हिलोले भरिएको थियो।
हजुर हजुर
र अहिले स्थानीय सरकार आएपछि के सङ्घ र गाउँपालिकाको साझेदारीमा यहाँ केही बजेट छुट्याएर यो पोखरीलाई पुनः चाहिँ यसलाई निर्माण गर्ने चाहिँ कार्य भइरहेको छ।
हजुर हजुर
अब यसको पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
हजुर
यो पहिलाको चाहिँ संरचना सबै ध्वस्त भएर पुरिएर पहिरोले थिचेर नष्ट भए पछाडि बनाउनु पर्ने अवस्था आएको छ। यहाँ धेरैले चाहिँ यो नयाँ तरिकाले बनाइयो, पुरानै हुनुपर्छ भन्ने भनाइहरू पनि आए, तर त्योभन्दा अहिले धेरैले चाहिँ यही राम्रो मानिराखेका छन्।
हजुर।
अब निर्माण भएपछि पक्कै पनि यहाँ पर्यटकको आकर्षकको केन्द्र बन्छ भन्ने हामीले आशा राखेका छौँ र बन्छ पनि होला। धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
एकजनाले 1 करोड माथिको घर बनायो भने
उयो।